किन आउनु पहिले भन्नु न। म मेयर साहबसँग मेयरले बोलाउनु, म कुरा गर्न आएँ। म किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु, म कुरा गर्न आएँ। किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न पहिला।
किन यो नगरपालिका हो, हुँदैन।
हामी बोल्नै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैनौँ।
भयो, बोलिसक्नु भयो त, निस्किनु नि त।
किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाटठाटै बात हुनु
कस्तो ठाकठाक हो? उहाँले त्यसो गर्नु पाउँछ?
भयो, निस्किनु।
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकारको
हामी नागरिकले बोल्नै
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन।
तर्फबाट निस्किनु न।
म अझै कुरा गर्छु, मेरो कुरा सकेको छैन।
म्याम प्लिज।
तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल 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 बाहिर। यहाँ अरू पनि काम हुन्छ म्याम, अरू पनि काम हुन्छ।
यो किन म नगर किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
सुन्नु न, तपाईँ राम्रो
मेयरले यसरी
म राम्ररी निस्किहाल्छु नि।
तरिकाले सुन्नु, अरू पनि काम हुन्छ यहाँ।
पुलिस लगाएर निकाल्ने पत्रकारलाई, यो कहाँको नियम हो?
बहिनी बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग म कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन नो हुँदैन?
मेयरको यत्रो
म आफै निस्किन्छु, म आफै निस्किन्छु,
बाहिर
जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
म आफै निस्किन्छु। सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन, चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र? निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्रन खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै
निकाल न, निकाल
भन्नुहोस्, बोल्न पाउँदैन,
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न, निक्लिनु है, निक्लिनु, निक्लिनु, बाहिर बस्नु, बाहिर बस्नु, यहाँ अरू काम
किन निस्किनु? किन तपाईँहरूले पुलिस ल्याएको दादागिरी शैलीमा?
कुरै सकिएको छैन यार, कुरै सकिएको छैन।
ए बहिनी, निस्क तिमीहरू सकिसक्यो, निकाल न,
बाहिर निस्किनु,
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
अनि
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो, मेयर साहबसँग त्यसरी नबाज्नु।
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु,
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन निस्किनु न, निकाल न है,
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल्नु
तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
लु निस्किनु, आफै निक्लिनु, आफै आफै निस्किनु,
किन त बाहिर जानु न? किन तपाईँले निस्किनु भने निस्किनुपर्छ?
तपाईँहरू पहिला बाहिर जानुहोस्, हामी आफै
कसको करले चढेको छ? नगरपालिकामा आएर बोल्न पाउँदैन?
आफै निस्किनु नि त, ल आफै निस्किनु, निस्किनु। ऊ बाहिर बस्नु, यहाँ हल्ला हुन, अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल बाहिर निस्किनु, बाहिर निस्केर उठ्नु, बाहिर बसेर नआउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि।
एकछिन न, एकछिन बस्छ, उसले कुरा गर्दै गरोस् न, गर्दै गरोस्, कुरा गर्दै गरोस्।
कुरा गर्न बोलाउनु भएको, म जान्छु। हुँदैन,
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही
त्यतिकै कुरा गर्न पाउँदैन नि त।
त्यहाँ बस्दै गरेको
हो नैतिकता।
बोल्नै पो नपाउने, पुलिस ल्याइहाल्ने भने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ?
अन्त कस्तो दादागिरी रहेछ हौ?
बोल्ने तरिका पनि हुन्छ,
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चाहिँ त बुझेन,
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब के अरे थाहा भइहाल्छ,
सर, यो अस्ति हामीले
थाहा होस् न।
हामीले कुरा नभइकन हुँदैन।
1 करोड ट्रान्सफर गरेको त्यो ब्रेकडाउनहरू चेक गरिरहेको थियो।
म त किन डराउने भए आउँदै आउँदिनँ, डराउने कुरै छैन।
के अरे के हो
सर, यो धरोहर।
पदको दुरुपयोग गर्नुभएको होइन नि।
एउटा यस्तो हुन्छ कि सन्जिता बहिनी, भन्ने तरिका बोल्ने तरिका सबै कुरा हुन्छ है।
त्यो आफूलाई आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई फर्काएर फर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो भने मेरो पनि शैली यही हो, म यही गरी कुरा गर्छु।
फर्काएर फर्किने कुरा हो। तपाईँको त्यो जे पाए त्यही होइन, जहिले जहिले जे
मेरो यही हो शैली, म यसै गरी
यो
पाए त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेको त प्रमाण लिएर आउनु न,
कुरा गर्छु। गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजूको कुर्सीमा हुनुहुन्छ, बेरुजू
सर, यो सर,
प्रमाण लिएर आउनु न।
करोडौँ छ यहाँ, मालेखाले गरेको त्यो प्रमाण होइन?
सदरबार सर, यो मैले रिफन्ड ल्याएको ट्रान्सफर।
कुन चाहिँ बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
मालेखाले बेरुजू निकालेको प्रमाण होइन? वित्तीय सुशासनको भ्रष्टाचार मैले भनेको वित्तीय सुशासनको भ्रष्टाचार हो हो।
कसले भन्यो भ्रष्टाचार भनेको? कसले भन्यो? को तपाईँ सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
अनि आफूले गर्नुहोस्, नगरवासीलाई सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
को सिकाउने मलाई? एकछिन,
सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टन्टबाजी होइन, स्टन्टबाजी स्टन्टबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु है, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, जे गर्छु गर्छु।
तपाईँले के गर्नुहुन्छ कारवाही भन्नु न त मलाई त, मैले प्रमाण दिएँ ल के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो हुँदैन। मलाई मैले सूचना दियो भने मलाई जान्ने अधिकार हुन्छ। नो, पहिले भन्नु के गर्नुहुन्छ, के गर्नुहुन्छ पहिले भन्नु, के गर्नुहुन्छ पहिले भन्नु न, के गर्नुहुन्छ चाहिँ भन्नु न, मलाई चाहियो नि त एन्सर।
बेथितिको विरुद्धमा होइन सबैजना लाग्नुपर्छ। तपाईँ पनि लाग्नु न त, तपाईँ पनि लाग्नु न त।
मैले जति पत्रकारले धरानमा अरूले सूचना दिएको छैन, म यहीँ यत्रोको मिडिया अगाडि भन्दैछु, मैले जति धरान बनाउन सूचना कसै पत्रकारले दिएको छैन।
कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ होइन,
के चाहिँ हुन्छ त भनेर त्यो त मलाई पनि थाहा छ नि। नहुने भए म बोल्थेँ कानुनी कारवाही हुँदैन भनेर थाहा नभएको म बोल्थेँ, मलाई थाहा छ र त बोलेँ त।
कानुन मुताबिकको कारवाही हुन्छ। हो त्यही त अब हुन्छ।
के हुन्छ भन्नु न?
अब तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नुभएको हो होइन है।
मेयरले गर्ने कारवाही के हुन्छ? सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
हो, त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु। यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कसो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नुभयो नि?
पुलिस बोलाएर यो कारवाही हो?
कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
बोल्दै नबोलै तपाईँ पुलिस बोलाइहाल्नु, त्यही हो कारवाही।
धेरै बोल्नुभयो होइन?
कसरी धेरै?
तपाईँ धेरै बोल्नुभयो नि त होइन?
न कसरी धेरै?
धेरै बोल्नुभयो
मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ?
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो, पटक पटक लेख्यो होइन त?
त्यत्र विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोलेको, घोक्रे ठाक लाउन खोजेको। म डराउँछु जस्तो लाग्छ? प्रमाण छ र त बोलिन्थेँ।
नागरिकता बेच्यो भन्नुभयो नि त।
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नुभयो नि त।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरे 3 चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सञ्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त।
अब अनेक परीको नभन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भने त नि।
ए बहिनी, ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ भन्नु तपाईँले छुनु पर्दैन, म आफै जान्छु।
उसलाई
म आफै जान्छु, म आफै। पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु, म आफै जान्छु। किन तान्नु पर्यो मलाई?
किन तानेको पत्रकारलाई गर्नु सक्दैन?
कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्नु, सबै मलाई छोड्नु, नो टच।
आफै निस्किन सकिँदैन।
किन म अपाङ्ग हो र म निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
गो। के हो यो तपाईँको शैली? पुलिस भन्ने बित्तिकै के हो यो?
त्यो ऊ छ
के हो हिँड्नुहोस् न, तपाईँले के जसलाई भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु बाहिर, जे भन्दा त्यही टेर्ने। ल पक्र्नु मेरो चरित्र, मेरो पक्र्नु, ल मेरो पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। तपाईँ जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू।
जानु, म निस्किन्छु।
निकाल्नु।
बोल्न नपाउने हुन्छ।
यो नारीले बोल्न नपाउने कस्तो शासन हो यो?
यहाँ मेरो बिहे त भएको छ, मेरो बिहे त भएको छैन।
गणतन्त्र हो यो?
जे पाइ त्यही लेख्नेहरूलाई
निकाल्नु, के अरे ऊ निकालेर लानु उता बाहिर।
म आफै निस्किन्छु कि सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ।
जानु, नछुनु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु।
बाहिर जानुहोस्।
बाहिर जानु, म निस्किन्छु।
तपाईँहरू को हो निकाल्ने? को मेयरले त्यत्रो दादागिरी देखाउने?
जानु बाहिर। म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु।
तिमीहरूको घर होइन है, घर होइन है तिमीहरूको, ल तिमीहरूको घर होइन, तिमीहरूको घर मेला बजार रक्सी भट्टी होइन है।
जानु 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 बाहिर, तपाईँ जानु न बाहिर, कन बाहिर हिँड्नु?
यहाँनिर लैजाऊ,
बोल्न नपाउने भन्ने हुन्छ दादागिरी, बोल्नै नपाउँदा पुलिस ल्याउने। तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु, म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म
निस्किनु न।
लगेर जानु,
आफै निस्किन्छु, म निस्किन्छु, मलाई नघेर्नु,
तपाईँहरू जानुहोस् न, सुन्नु भएन।
लगेर जानु।
मलाई नघेर्नु।
ल जानु आफै, ल
म सबैजना बाहिर जानु, म आफै निस्किन्छु।
सबैजना जानुहोस् न, हामी
पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन,
महिला प्रहरी लगेर जानु उसलाई।
निकाल
धेरै
बाहिर जानु, म निस्किन्छु है।
निकाल बहिनी,
मलाई नछुनु है, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले यहाँ अशान्ति गरेको छैन,
निकाले पनि
नो, मेरो यहाँ बाहिर जानु, म निस्किन्छु, निस्किन्छु त जानु न बाहिर।
तमासा गर्ने हो।
मैले के गरेर
सजिता।
पुलिसलाई मैले के गरेको छु? बोल्न नपाउने छाडा बोलेको छु मैले यहाँ आएर।
ए
बाहिर जानु, म निस्किन्छु। पुलिस वरिपरि नहुनु, पुलिसको दादागिरीले चाहिँ निस्किँदिनँ, यहीँ बस्नु, मेरो नगरपालिका हो, बाहिर जानु, म निस्किन्छु भने पुलिस वरिपरि भएर निस्किँदिनँ, यो दादागिरी नगर्नुहोस्।
धेरै धेरै हल्ला लगेर निस्किने
जानु बाहिर, म निस्किन्छु। बाहिर जानु, पुलिसहरूतिर घेराबन्दी गरेर म निस्किँदिनँ फेरि, यति कुरा हेक्टर होस्।
प्रमाण पेस गर्नु।
म निस्किन्छु, मलाई तानेर नलानु, नतान्नु मलाई, म आफै निस्किन्छु, निस्किन्छु, म आफै निस्किन्छु, मलाई तानेर हुँदैन है।
के अरे
म आफै निस्किन्छु, मलाई नतान्नु, म आफै निस्किन्छु, नतान्नु भन्दैछु, यो दादागिरी भयो है। म आफै निस्किन्छु, मलाई तान्ने काम चाहिँ नगर्नु। मेरो चस्मा फुट्यो, केही भयो भने क्षतिपूर्ति नेपाल पुलिसले तिर्नुपर्छ, कुरा यति हो।
लाग्दैन पुलिसलाई काम, लैजाऊ।
म निस्किन्छु आफै,
दङ्गा फसाद गर्छ जहिले आएर।
म आफै निस्किन्छु, मलाई नतान्नु है।
यस्ता नि मेयरहरूले दादागिरी देखाउनु।
कस्तो राम्रो, म आफै निस्किन्छु, किन पुलिसले किन मेरो
तपाईँलाई।
दादागिरी देखाउँदो रहेछ।
हात पात पो गर्दो रहेछ।
मेरो चस्मा ल्याउनुहोस् यहाँ, कसले छोएको चस्मा ल्याउनुहोस्, बिरेको थियो भने ठिक हुँदैन।
को को छ यहाँ सबै भिडियो खिच, सबैलाई म उतार्छु।
यिनीहरू सब हो, यिनीहरू दादागिरी गरेर हामीलाई गनल्याएर निकालेको। यिनीहरूको एकै बन्द गर्छ।
बोल्नै नपाउने हकको बादमा के चाहिँ हुँदो रहेछ? बोल्नै पो नपाउनु अरे हौ।
एउटा नगरौ बहिनी, ज्यादा नगरौ।
मैले भनेको सबै भिडियोमा भन्छु। चुरोट बेचेको प्रमाणसहित भनेको थिएँ, जेन्डा बेचेको हिमगङ्गाले प्रमाणसहित भनेको थिएँ, र मैले यो भनेको चाहिँ गुनासो आएको छ भनेको थिएँ है।
चुरोट बेचेको थियो
तर उहाँले यो कुरामा मात्र फोकस गर्नुको कारण के?
कुन चाहिँ
मैले तपाईँलाई त्यहाँ मैले सार्वजनिक
होइन,
गुनासो मात्र आएको छ भनेको छ त, भिडियो राम्रोसँग अध्ययन गर्नु।
तपाईँले सुन्नु, अब राम्रो बोल्नु ल, अब राम्रो बोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु।
सार्वजनिक सुनवाईमा चारटा प्रमाणसहित भनेको थिएँ। नो, मेरो चित्त दुखेको छ, चरित्र हत्या भएको छ, बोल्छु। नगर प्रमुखसँग बोल्न नपाइने भन्ने हुँदैन, हाम्रै करबाट चलेको सरकार हो, मजाले बोल्छु।
कति तिर्यो कर?
कति तिरेको? टन्नै तिरेको छु, व्यवसायबाट करोडौँ तिरेको छु।
कति तिर्यो? हेरौँ त, रेकर्ड हेरौँ त, कति तिर्यो?
तपाईँलाई देखाउनुपर्छ भन्ने केही छ?
साह्रै तिर्यो?
तिरेको छु त, मेरो व्यापार छ, व्यवसाय छ, हो त।
नहुने कुरा। नागरिकले तिर्नुपर्छ त अनि, होइन?
अनि नागरिकसँग बोल्ने यो हो तरिका?
राज्यमा बसेपछि नागरिकले तिर्नु पर्दैन?
नागरिकसँग बोल्ने तरिका यो हो? सार्वजनिक रूपमा बेइज्जती गर्ने, तीन तीनचोटि स्ट्याटस लेख्ने?
नागरिकले बोल्ने तरिका त्यो हो?
भिडियोग्राफरले सुन्नु न, मैले गुनासो आयो भनेको छु, प्रमाण छ भनेर लेखो, त्यसरी लेख्ने मिल्छ?
नागरिकले बोल्ने तरिका त्यो हो? नागरिकले बोल्ने तरिका त्यो हो?
तपाईँकै छोरीको विषयमा पनि नागरिकताको धेरै कुरा आएको, मैले प्रमाण भएको लेखिहाल्थेँ नि।
नागरिकता सुन, नागरिकताको कुरा जुन के अरे पैसा खायो भनेर गरिएको छ नि, यो एकदम सङ्गीन अपराध, के अरे तपाईँको चाहिँ अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, होइन?
हो, सङ्घीय होइन, मैले गुनासो आएको छु भनेको छु, तपाईँलाई किन दिनु? दिनु पर्ने ठाउँमा दिन्छु, सिडिओलाई दिन्छु, सिडिओसँग कुरा भएको छ, तपाईँको उठेर हिँडिहाल्नु, सुन्ने फुर्सद छैन,
सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराध, गम्भीर अपराधको कुरा हो, त्यसको प्रमाण लिएर आउने हो।
सुन्ने फुर्सद छैन। कति बेर बस्नुभयो त्यहाँ?
किन भन्दाखेरि हाम्रो कार्यपालिकाले तपाईँले चाहिँ उसाल्नु भएको हो नि त।
सिडिओ साहबले के भन्नुभयो? सिडिओ साहबले तपाईँलाई के भन्नुभयो?
मैले तपाईँलाई बोलाउनु कारण के हो भन्दाखेरि,
यसरी बोलाउँछन् तपाईँलाई? म के सार्वजनिक रूपमा मेयरले नागरिकता बनाइदिएन अरे, छोरीलाई डिप्रेसन भयो अरे, बजारको हल्ला लेखिदिनु, लेखिदिनु, यस्तो बिहा गर अरे, फलाना गर अरे, कारवाही गरेर लेखिदिनु, जे पनि लेख्न मिल्छ?
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु,
महिला भयो भने हेप्ने हेप्ने।
तिमीले मलाई नसिकाऊ, होइन? तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ।
तपाईँ पनि मलाई नसिकाउनु, म पढे लेखेको बुझेको मान्छे हो, प्रमाण भएको आधारमा म सिडिओलाई गएर दिन्छु, सिडिओलाई गएर दिन्छु।
तर कार्यपालिकाको के अरे मान्छेलाई तिमीले आरोप लाउन पाउँछ भाइ बहिनी?
किन मैले प्रमाण छ भने, गुनासो छ भने कहाँ थियो तपाईँको ध्यान?
प्रमाण छ भने, प्रमाण छ भनियो, प्रमाण छ
राम्ररी सुन्नु न, हतार नगर्नु।
भिडियो हेर्नु न पहिला, भिडियो
भनियो, प्रमाण छ, त्यो त छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ,
सञ्जिता धमलाको चाहिँ म विरोध गर्छु भनेर नहेर्नु क्या, यसको म पछि लाग्छु, यसलाई तल लाउँछु भनेर नहेर्नु, नसोच्नु। देखाउनु न, हेर्नु त ल, देखाउनु त ल, म देखाउनु,
भिडियो हेरौँ न।
भिडियोमा छ, भिडियोमा चाहिँ त के अरे आफैले खिचेको भिडियो होला नि, होइन?
देखाउनु ल। मैले गुनासो छ भनेको छु, मसँग छ, आएको छैन।
छ्यापछ्याप्ती आइराखेको छ, छ्यापछ्याप्ती आइराखेको छ। अब त्यो कुरा सबै प्रमाण गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु।
हो, होइन, तपाईँ पहिले प्रमाण पुऱ्याउनु न। सञ्जिता धमलाले प्रेस संयोजक कसलाई भन्नु, प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस् भन्दै हिँड्नु, मैले किन लेखेको?
त्यो त मलाई नै भने हो, मलाई नै भने हो, भन्दै मलाई नै भने हो त्यो कुरा, मलाई नै भने हो, मलाई नै भने हो त्यो कुरा।
किन मैले जागिर खोज्न पाउँदिनँ? म पढे लेखेको मान्छे हो, मैले नगरपालिका पत्रकारिता पढेको छु, मलाई नगरपालिका नो भन्नुहोस्, किन चरित्र हत्या गर्नुभयो मेरो?
ल बहिनी, अब चुप लागेर, चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस है, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, त्यहाँ चुप लागेर बस।
र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको म। बेइज्जती गर्ने अहिलेसम्म के कारवाही गर्नुभयो देखाउनु त, कति सूचना दिएँ मैले, के कारवाही गर्नुभयो देखाउनु त।
अब तिम्रो के के थोक कारबाही, के के थोक सूचना दियो तिमीले?
खोइ मैले चुरोट त्यहाँ बेच्दैछ भनेर दिएको, खोइ महेन्द्र कलेजको सटरमा बेच्दैछ चुरोट भनेर दिएको थिइनँ मैले, सार्वजनिक सुनवाईमै दिएको थिएँ, जेन्डाइको दिएको थिएँ।
चुरोट कहाँ? अब त्यस्तो त्यो के अरे त्यो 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 तरिका, त्यो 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 एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
यही विषयमा फोकस गर्नुको कारण के हो? तपाईँ नि मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। प्रुफ नभए बोल्ने मान्छे म होइन।
तर दुईटा यो कुरा जुन छ नि, यौन धन्दाको कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ, होइन?
छ त यौन धन्दा, यौन धन्दा छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सरले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई जे पाए आरोप लगाएर जुन हिँड्नु भएको छ, होइन?
के तपाईँले बचाउ गर्न खोज्नु भएको कि के हो यो त?
होइन, नगरपालिकालाई तिमीले जे पाए त्यो आरोप जुन लगाएर हिँडेको छौ नि नानी, है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
बचाउ गर्न खोजे जस्तै लाग्यो मलाई त। नो नो नो, तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर, मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पर्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुरालाई प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याडमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर ह्याड लगाइराख्नु पर्दैन, लेटर ह्याड लगाइराख्नु पर्दैन, मैले लेटर ह्याड लाउनु पर्दैन, लेटर ह्याडमा लाउनु पर्दैन, बुझ्यौ?
के किन लेटर प्याडमा लेख्नु पर्छ, पर्छ, पर्छ। चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 हाम्रो
तपाईँलाई दिने एउटा पनि काम गर्नुहुन्न तपाईँले। योभन्दा अगाडि 4-5वटा प्रमाण दिएको, एउटै काम गर्नुहुन्न।
के प्रमाण दियो तिमीले? के दियो तिमीले प्रमाण?
मैले बोलाउनु, सुदर्शन दाईलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त, मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु,
के दियो, के दियो, के दियो तिमीले? ए त्यो उसलाई प्रशासनलाई बोलाऊ, प्रशासनलाई बोलाऊ, के प्रमाण दिएको रहेछ हेरौँ।
ल दिएको छु। योभन्दा अगाडि मैले स्वास्थ्य महाशाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल गर्न पाइँदैन, मेडिकल व्यवसाय भनेर बोलाएको छु, स्वास्थ्य महाशाखालाई बोलाउनु।
यहाँ त्यो के अरे यहाँ
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु मजाले, सूचना नदिने मान्छे होइन म, आउँदा आइहाल्छ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्,
अब कसले?
तपाईँले। अरूलाई कसले हेर, कसले लेखेको छ र मेरो यस्तो? कति पछि लाग्नु भएको हौ बोल्न त अरू कुरा नि बोलेको थिएँ त।
बढ्ता के के बोलेको तिमीले?
गरेर भोलिसम्म गरेर देखाउनु ल।
के के बोलेको बहिनी?
चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, ड्रेन बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, डेन्ड्राइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गर्नु ल। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ। कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेरो संयोजक भन्दै कसलाई भन्दै हिँडे? तपाईँको बारेमा जे पाए त्यही लेखिदिनु। म
कसले प्रमाण बेच्यो, कसले चाहिँ नि होइन, कसले चाहिँ नि के अरे खैनी बेच्यो, कसले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
बेचेको छ
तर
ठुलो कुरा हो, किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
नागरिकता बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर आउनु है, त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु।
तपाईँको शैली गलत भयो नि त। प्रमाणसहित बोल्यो बहिनीले, यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु। के बोलेको, के बोलेको?
शैली यस्तै हो, शैली यस्तै हो, शैली यस्तै हो। तिमीले माफी माग्छौ मान्दैन, अब हेर्छु होइन, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु।
तपाईँले चाहिँ माग्नुहुन्छ कि हुन्न? म हेर्छु। मेरो चरित्र हत्या गरेको छ। मेयर कति समझदार हुँदो रहेछ। ती तीनचोटि चार चारचोटि योभन्दा अगाडि पनि पत्रकार भन्ने बहिनीले कसले राम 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 राई लिम्बूको चाहिँ ल्याएर कोठामै मुद्दा मिलाउने, रमेश राईको मिलाएको होइन।
के रे
मैले त भान्चोकमा चुरोट खाँदैछ कर्मचारी भनेर नि दिएको सूचना।
चुरोट कसले खायो? भानुचोकमा चुरोट खान के अरे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ होइन, ठुलो अपराध गरेछ।
ठुलो गर्नु।
भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ। के अरे ए के अरे के लेखेर दिएको थियो अरे यो बहिनीलाई?
सुदर्शन दाईलाई बोलाउनु। सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने, स्ट्याटस मात्र लेख्ने
के थोपो दियो? के थोपो दियो? के थोपो दियो? मलाई भन्नुपर्छ नि त, कि सुदर्शनलाई दिइराख्नु?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ फोन उठाउने बानी छ, मेसेज हेर्ने बानी छ,
मलाई भन्नुपर्छ सुदर्शनलाई। म्यासेज किन हेर्नु?
अनि फोन उठाउने बानी छ।
तिम्रो के अरे तिमी जस्तो मान्छेको म्यासेज
म पनि स्ट्याटस नै लेखिदिएको थिएँ त, मैले छोडिदिएको छु है भनेर। आफै मात्र राम्रो गर्नु चाहिँ भएन क्या।
जे पाए त्यो मेसेज हेरिँदैन, जे पाए त्यो मेसेज हेरिँदैन बहिनी। तिमीले प्रमाण ल्याऊ होइन,
हो, जे पाए त्यही तपाईँको स्ट्याटस पनि हेरिँदैन, आइँदैन। म प्रमाण दिनँ, तपाईँले आएकै होइन।
प्रमाण।
तपाईँको क्षेत्राधिकार पर्दै पर्दैन। सिडिओलाई दिन्छु, अख्तियारलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, तपाईँको क्षेत्राधिकार पर्दैन।
तर हाम्रो कार्यपालिकाको मान्छेले तिमीले जेसुकै दोष त पाउँदैनौ बहिनी।
कसो जे पाए त्यही दोष त? तपाईँ आफै बेरुजुको कुर्सीमा बसिरहनु भएको छ, यत्रो बेरुजु गरेर
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
किन नगर्नु? बेरुजु खोइ, बेरुजु किन आयो देखाउनु?
बेरुजु त रुजु गर्छ।
तपाईँले एडिबीको गर्छु भनेर कति बोल्नु भएको थियो, खोइ गरेको?
म आउनु गर्दैछु, गर्दैछु।
बोल्ने मात्र ट्याउ ट्याउ ट्याउ, मान्छेले बुझ्न थालिसक्यो।
ए बहिनी, ए बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही।
अब कस्तो जे पाए त्यही? तपाईँ चाहिँ जे पाए त्यही बोल्दा हुने? चरित्र हत्या किन गरेको मेरो?
तिम्रो चरित्र छ?
बोलाउँदा हुँदैन त्यो?
चरित्र हुने मान्छेले यस्तो बोल्छ?
किन तपाईँले त्यस्तो भनेको? बोल्छ ऐया भएपछि आत्था हुन्छ। यसरी बोल्ने हेप्ने?
यस्तो बोल्छ?
मसँग छ प्रमाण, तर तपाईँलाई दिन्न।
के छ प्रमाण? के छ प्रमाण?
छ मसँग।
नहुने कुरा। अब प्रमाण लिएर आउनु, अब प्रमाण लिएर आउनु।
के को न अरूका मुद्दा ल्याएर यहाँ मिलाउने, एउटा चेली बेटीलाई पटक पटक खेद्ने,
के भनेको थियो
जे लेख्दै हुनुहुन्छ त्यही भनेको। दुनियाँले मान्छेले के भने सन्जिता त हावा बोल्ने रहेछ भन्ने बनाउन खोजेको?
होइन कसले? तपाईँ दुनियाँलाई थाहा छ त्यो। अब यो जुन हावा जुन बोल्यो नि, अब यसलाई चाहिँ नि हामी तल लाउँछौँ, यसलाई तल लाउँछौँ क्या।
हेरौँ न, हेरौँ, हेरौँ न, हेरौँ, हेरौँ।
यो जे पाए त्यही बोल्दै बोल्दै गएर अब
सरी, तपाईँको छोरीको विषयमा बोलौँ? हावाकै प्रमाण बिना नबोल्ने मान्छे भएर नबोलेको नदेखेको तपाईँको छोरीको बिहेको बोलौँ?
यहाँसम्म कुरा छ कि यहाँसम्म सुन्नु, सुन्नु, यहाँ सुन्नु, यहाँसम्म कुरा, यहाँ सुन्नु न। तपाईँले लास्टमा गएर केसम्म कुरा गर्नुभयो भन्दाखेरि नि होइन, केसम्म कुरा गर्नुभयो भन्दाखेरि लास्टमा गएर चाहिँ नागरिकता बेचेकोसम्म आरोप लाउनु होइन, नागरिकता बेचेकोसम्म आरोप लाउनु,
म दिन्छु छ त। नागरिकता बेचेको यो धन्दा भएको मैले खुल्याम भनेको सही हिसाबले गएर होटल व्यवसायिक सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो।
नागरिकता बेचेकोसम्म कुरा गर्नु।
रञ्जन कुमार कोइराला मैले प्रमाण भिडियो सहित दिएको, मेयर साहबसँग पनि म आएको थिएँ है।
यसो गर्नु ल ल।
स्थानीय क्षेत्राधिकारीहरूको पहिले कारवाही गरेर देखाउनुहोस्, त्यस पछाडि म त्यो प्रमाण तपाईँलाई चाहिँ दिन्न है। सिडिओ साहबलाई, न्यायाधीशलाई दिन्छु, सिडिओलाई दिन्छु, तपाईँलाई दिन्न।
कसलाई कसलाई होइन, तपाईँले ल्याउनुपर्छ।
तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँको क्षेत्राधिकार पर्दैन।
त्यसैले चाहिँ हाम्रो तपाईँ
मेयरको क्षेत्राधिकार एकचोटि पढ्नुहोस् ल प्लिज,
मेरो क्षेत्राधिकार पर्दैन। हाम्रो नगरपालिकाभित्र कसैले चाहिँ नागरिकता बेच्दैछ भने
पढ्नुहोस्। के गर्नु भएको छ अहिलेसम्म? कुन कर्मचारीलाई कारवाही गर्नु भएको छ?
हाम्रो नगरपालिकाभित्र होइन, हाम्रो नगरपालिकाभित्र,
ल गरेर देखाउनु, 2 दिनभित्रमा गरेर देखाउनु। मैले दिएका यी 4टा सूचनाको गरेर देखाउनु, भोलि दिन्छु।
हाम्रो नगरपालिकाभित्र कसैले नागरिकता बेच्छ भने त्यसलाई दण्ड के अरे तपाईँको चाहिँ सजाय गर्ने अधिकार हामीसँग हुन्छ।
सुरुमा अरू गरेर देखाउनु न सूचना।
बढ्ता कुरा नगर्नु, धेरै बढ्ता कुरा नगर्नु तपाईँ है, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा गर्दै नगर्नु।
किन पर्दा? यो त कम हो, बोलेकै छुइनँ मैले त। No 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 no.
कुरा बुझ्यो नि?
स्टन्टबाजी गरेर फेसबुकबाट बोलाउने
नमस्ते। यो बहिनीले अस्ति होइन सार्वजनिक सुनवाईमा के भन्छ अरे जे भन्यो नि सुन्यो होला नि है, त्यसको प्रमाण लिएर आइज भनेको छौ। मैले भनेको अनेक परि भनिरहेछ है, अनेक परि भनिरहेछ यो मान्छेले है।
अनेक परी भनेको के हो मेयर साहब? के भने तपाईँलाई नराम्रो शब्द बोले कि मेयर कार्यालयको मलाई बोल्नै पाइँदैन, बोल्नु पाइँदैन।
है तपाईँको एउटा मर्यादा हुन्छ हुँदैन?
तपाईँको खोइ मर्यादा, तपाईँको खोइ मर्यादा?
मर्यादा हुन्छ हुँदैन? अहिले के भन्नु?
नागरिकलाई बयान लिन यसरी बोलाउँछन्? फेसबुकमा तीन तीनचोटि लेखेर
कसरी बोलाउने त?
तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
पुलिसले बोलाएको हो र तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
बयान लिने मान्छे हो तपाईँ?
तपाईँले भन्ने हो, तपाईँले भन्ने हो, तपाईँले
तपाईँ बयान लिने मान्छे हो? बयान लिने मान्छे हो तपाईँ?
चाहिँ जे आरोप लाउनु भयो नि, अब को हो त, कुन चाहिँ वडा अध्यक्ष हो त तपाईँलाई चाहिँ त्यसरी घुस माग्नु भन्ने?
तपाईँलाई किन भन्नु, तपाईँ को हो र यसको सूचना लिने? नागरिकता तपाईँले दिने हो, सिडिओले दिने हो? क्षेत्राधिकार थाहा छैन कि क्या हो?
नागरिकता जसले दिए पनि कुन चाहिँ वडा अध्यक्ष?
नागरिकता सिडिओले दिने हो।
म यहाँ तपाईँको चाहिँ म यहाँ चाहिँ घुसखोरी र भ्रष्टाचारी होइन, घुसखोरी र भ्रष्टाचारी गर्ने मान्छेलाई तलाउन आएको मान्छे हो म।
तपाईँलाई किन भन्नु त? यो तरिकाले तपाईँलाई भन्छु जस्तो लाग्छ? भोग्रे खाने सबैलाई लाउन खोजेको, दुई चारजना नगर पुलिस रुपियाँ राख्दैमा गर्न खोजेको। अहिलेसम्म कसलाई तलाउनु भयो? चारवटा सूचना दिएको, भोलिसम्म गरेर देखाउनु न।
खोइ त कहाँ दिनुभयो त? मलाई यहाँ दिनु भएन होइन, मलाई यहाँ दिनु भएन।
दिएको छु त, गर्नु न, चुरोट बेचेको त्यही त, ड्रेन ड्राइभ त्यही त। किन दिन?
चुरोट बेचेको निकै ठुलो अपराध रहेछ त
तपाईँको ठुलो अपराध हो स्कुल क्षेत्रमा ड्रग्समा मान्छे लाग्यो भनेर चाहिँ शुक्रबार शुक्रबार कार्यक्रम गर्ने, त्यही चुरोट कलेजकै सटरमा बेचेर भित्र गएर खाएको चाहिँ अपराध होइन?
होइन, निकै ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ, निकै ठुलो अपराध रहेछ।
ठुलो अपराध हो। पहिले चारवटा गरेर देखाउनु अनि सोचौँला। सिडिओलाई दिने हो नागरिकताको प्रमाण, मेयरलाई चाहिँ दिँदैन। ब्याचलर पढेको फेरि खेर जान्छ, बेजत हुन्छ।